नमस्ते कोन्निचिवा। आज चाहिँ हामी लेसन 22 को चाहिँ लिसनिङको पार्टमा आएको छौँ है। लिसनिङ चाहिँ है, यहाँ हेर्नु होला, लिसनिङ चाहिँ जहिले पनि दुइटै हुन्छ, एउटा सुनेर लेख्ने, अर्को चाहिँ मारुबाचुको छ है त। अब अहिले चाहिँ क्वेसन सुनेर एन्सर लेख्नेवाला लिसनिङको पालो है त। अब चाहिँ तपाईहरुलाई चाहिँ यसको अडियो CD 76 मा गएर चाहिँ यसको अडियो सुन्न सक्नुहुन्छ है त। अब चाहिँ म यस भिडियोको तल लिङ्कमा पनि यसको अडियो हालिदिन्छु, हजुरले त्यहाँदेखि पनि सुन्न सक्नुहुन्छ है त। अब CD 76 मा जाने बित्तिकै तपाईले यो इचिबान, निबान, सानबान, योनबान, गोबानको अडियो चाहिँ जापानिज टोनदेखि नै सुन्न सक्नुहुन्छ। अनि त्यही अडियो सुनेर चाहिँ हामीले क्वेसन बुझेर चाहिँ एन्सर पनि लेख्नुपर्छ है त। अब सुरु गरौँ। इचिबानमा जापानिज टोनदेखि के भन्छ भनेर भन्दाखेरि चाहिँ आनातागा उमारेता तोकोरोवा दोको देशका भनेर क्वेसन गर्छ है त। आनातागा उमारेता तोकोरोवा दोको देशका भनेको तपाई जन्मेको ठाउँ चाहिँ कहाँ हो भनेर सोध्छ है त। अब यसको एन्सरहरू, अब तपाई कहाँ जन्म भएको छ आफ्नो ठाउँको बारेमा आफ्नो ठाउँ लेख्नुहोस् है त। म चाहिँ एउटा यहाँ स्याम्पल सिकाइदिन्छु है त। अब यसको एन्सर के हुनसक्छ त? वातासिगा उमारेता तोकोरोवा नेपारुनो दामाकु देश भनेर यसरी लेख्न सक्नुहुन्छ है त। वातासिगा उमारेता तोकोरोवा नेपारुनो दमाकु देश, म जन्मेको ठाउँ चाहिँ नेपालको दमकमा हो भनेर लेख्न सक्नुहुन्छ। अब तपाई काठमाडौँतिर जन्म भएको छ भने नेपारुनो काठमाडौँ देश हैन, पोखरामा जन्म भएको छ भने नेपारुनो पोखरा देश भनेपछि चाहिँ आफ्नो चाहिँ प्लेस हैन, जन्मथल हो। जन्मथललाई के भन्छ त? फुरु सातो भन्छ है। फुरु सातो भने के हो त? होम टाउन है। तपाईको होम टाउन चाहिँ लेख्नुहोस् है त। फुरु सातो, फुरु सातो भने के हो त? तपाईको जन्मथल हो। तपाई चाहिँ जन्मेको ठाउँ, तपाई त्यहाँ हुर्केको ठाउँलाई के भन्छ त? फुरु सातो भन्छ है त। अब चाहिँ मैले मेटाइदिएँ है त यो। अब चाहिँ यसमा सर्टकट पनि गर्न मिल्छ है त। वातासी गा उमारेता तोकोरोवा दामकु देश गर्दा पनि हुन्छ है। म जन्मेको ठाउँ चाहिँ दमक हो, अथवा डाइरेक्ट यो मात्रै दामकु देश गर्दा पनि फरक पर्दैन है, दमक हो भने यसरी। अर्को निबानमा जाउँ। इमा इचिबान होसी मोनो वा नान देशका। इमा इचिबान होसी मोनो वा नान देशका भनेको चाहिँ अहिले एक नम्बरमा चाहिने वस्तु चाहिँ के हो भन्छ है। अब तपाई अहिले एक नम्बरमा के चाहनुहुन्छ त हैन, आफ्नो चाहने वस्तु लेख्नु पर्यो है त। मैले चाहिँ के लेख्दै त? इमा इचिबान हैन होसी मोनो वा हैन, अब के लेख्दै मैले? गुरुमा, ल कुरुमा देश हैन। इमा इचिबान होसी मोनो वा कुरुमा देश भनेको चाहिँ अहिले एक नम्बरमा चाहने वस्तु चाहिँ कार हो भने यसरी लेख्ने है त। अब तपाईले सर्टकटमा कुरुमा देश भनेर लेख्दा पनि हुन्छ है, कार हो भनेर लेख्नु। अब तपाईले के चाहनुहुन्छ अब त्यही लेख्नुहोस् है। यहाँ अब वस्तु चाहिए वस्तु। त्यसै गरी सानबानमा जाउँ। सानबानमा के छ भन्दाखेरि खाजुकु दे मेगाने हो खाकेती इरु हितोगा इमासका भन्छ। यसको मिनिङ के हो त? परिवारमा चस्मा लगाउने मान्छे हुनुहुन्छ भन्छ है। अब हुनुहुन्छ भने हुनुहुन्छ गर्ने, अब हुनुहुन्न भने हुनुहुन्न गर्ने। अब यसको चाहिँ के हुन्छ त? पोजिटिभको केसमा चाहिँ हाई हैन, हाई खाजुकु दे अनि मेगाने ओ खाकेते इरु हितोगा इमास भने यसरी लेख्नुपर्छ है त। हाई खाजुकुदे मेगानी हो खाकेतेरी हितोगा इमास, हजुर परिवारमा चस्मा लगाउने मान्छे हुनुहुन्छ भनेर यसरी। अनि कसले लगाउनुहुन्छ त्यो पनि लेख्दा हुन्छ है त। वातासिनो चिची देश मेरो बाबा हो, यसरी हैन। वातासिनो हाहा देश मेरो आमा हो, वातासिनो ओतोतो देश मेरो भाइ हो, वातासिनो इमोतो देश मेरो बहिनी हो भने यसरी अरू पनि परिवार लेख्न सक्नुहुन्छ है त। अब नेगेटिभ केसमा के हुन्छ त? इए खाजोकुदे मेगाने ओ खाकेते इरु हितोगा इमासेन भने यसरी लेख्दा पनि हुन्छ है त। इए खाजोकुदे मेगाने ओ खाकेतेरु हितोगा इमासेन भनेको चाहिँ अह परिवारमा चस्मा लगाउने मान्छे हुनुहुन्न भनेर लेख्दा नि हुन्छ। अब यसको सर्टकटमा लेख्दाखेरि चाहिँ यति लेख्दा पनि फरक पर्दैन है। हाई इमास हजुर हुनुहुन्छ यसरी हैन, अथवा हाई इमास वातासिनो चिची देश त्यो पनि थप्न पाइन्छ है। नभए चाहिँ डाइरेक्ट हाई इमास हजुर हुनुहुन्छ। अझै सर्टकट अब नेगेटिभ केसमा सर्टकटमा चाहिँ इए इमासेन अह हुनुहुन्न भने यसरी पनि सर्टकट लेख्न सकिन्छ। त्यसै गरी योनबानमा जाउँ। इमा कुरुमा ओ खाउ ओखाने गा आरिमासका भन्छ है। इमा कुरुमा ओ खाउ ओखाने गा आरिमासका भने के हो त? अहिले कार किन्ने पैसा छ भनेर सोधिरहेछ है। यसको नि अब नेगेटिभ पोजिटिभ दुई खालको तरिका लेख्न सकिन्छ है त। अब चाहिँ पोजिटिभ केसमा के हुन्छ त? हाई इमा कुरुमा ओ खाउ ओखाने गा आरिमास भनेर यसरी लेख्न पनि सकिन्छ है त। हाई कुरुमा ओ खाउ ओखाने गा आरिमास भनेको हजुर अहिले कार किन्ने पैसा छ भन्ने लेख्न सकिन्छ है त। अब यसको सर्टकटमा चाहिँ हाई आरिमास हजुर छ यसरी पनि गर्न सकिन्छ है त। अब नेगेटिभ केसमा के लेख्ने त? इए इमा कुरुमा ओ खाउ ओखाने गा आरिमासेन भने यसरी लेख्न पनि सकिन्छ नेगेटिभमा। इए इमा कुरुमा ओ खाउ ओखाने गा आरिमासेन भनेको अह अहिले कार किन्ने पैसा छैन भनेर लेख्न सकिन्छ है त। अब यसको सर्टकटमा पनि इए आरिमासेन अह छैन भने यसरी लेख्दा पनि हुन्छ। त्यसै गरी अब अन्तिममा जाउँ गोबानमा। गोबानमा के छ भने भन्दाखेरि चाहिँ रेसुतोरान दे ताबेरु रेउरी तो उची दे ताबेरु रेउरी तो दोचिरा गा सुकी देशका भन्छ है। यसको मिनिङ के हो त? रेस्टुरेन्टमा खाने खाना र घरमा खाने खानामा कुन चाहिँ मनपर्छ भनेर क्वेसन गरिएको छ है त। अब यो पनि तपाईँहरूको आफ्नो विचार, कसैलाई घरको मन पर्ला, कसैलाई चाहिँ हैन बाहिर हैन बाहिरको हैन रेस्टुरेन्टको मन पर्ला, त्यो चाहिँ आफ्नो आफ्नो विचार लेख्ने है त। अब मलाई चाहिँ घरकै मनपर्छ, त्यही भएर म चाहिँ घरकै लेखिदिन्छु है त। अब यसको एन्सर के हुने भयो त? उची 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 दे ताबेरु रेउरी नो होगा सुकी देश भने यसरी लेख्नुपर्छ है त। उची दे ताबेरु रेउरी नो होगा सुकी देश भनेको चाहिँ घरमा खाने खाना चाहिँ मनपर्छ भनेर लेख्दा पनि हुन्छ। अब तपाईँलाई चाहिँ हैन बाहिरको मनपर्छ हैन, बाहिरको भन्दा के हो त? रेस्टुरेन्टको मनपर्छ भने अब तपाईँले यहाँ के लेख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ रेस्टुरेन्ट दे ताबेरु रेउरी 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 नहोगा रेउरी नो होगा सुकी देश भनेर यसरी तपाईँले यो पनि लेख्न चाहिँ सकिन्छ है, नसकिने चाहिँ होइन। रेसुतोरान्दे ताबेरु रेउरी नो होगा सुकी देश भनेको चाहिँ रेस्टुरेन्टमा खाने खाना चाहिँ मनपर्छ भनेर चाहिँ तपाईँले चाहिँ आफ्नो हैन क्वेसनको एन्सरको चाहिँ आफ्नो विचारहरू चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ है त। अब मैले यही सिकाएको यही लेख्नुपर्छ भन्ने चाहिँ हुँदैन। मैले चाहिँ यसको तपाईँलाई चाहिँ क्वेसनको एन्सर चाहिँ यसरी लेख्न सकिन्छ भनेर चाहिँ एउटा स्याम्पलको रूपमा मात्रै सिकाउन खोजेको है त। हजुरहरूले बुझ्नुभयो कि भएन, कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। आरिगातो गोजाइमासु।